किनेको गाडी बिग्रेको बिग्रै गरेपछि पीडा पोख्दै फोर्सका ग्राहक।
धेरैको घर खेत गइराखेको छ।
पैसा त फिर्ता दिनै पर्यो।
यस्ता लुट धन्दा मच्याउने कम्पनीलाई चाहिँ लाइसेन्स खारेज गरी तुरुन्त बन्द गर्नुपर्छ भन्ने मेरो माग छ।
भएको के हो, समस्या कहाँ आयो?
Straight Forward with Sudarshan Shrestha.
बजारमा मेला चल्यो, यो गाडी गजब छ भनेर कसैले गफ दियो, हेर्दा चट्ट राम्रो, बजारमा राम्रो फाइफुई, यति भएपछि के चाहियो? त्यसपछि त खनी खनी पैसा तिर्यो वा स्वाट्ट चेक काट्यो अनि किन्यो गाडी। तर जब भनेको जस्तो फिचरले काम गरेन, इन्जिनले समस्या दियो र कम्पनीले सुनेन, व्यवसायका लागि किनेको गाडीले व्यवसाय नै बर्बाद बनायो, आफ्ना लागि किनेको सवारीले लग्जरी होइन तनाव दियो। त्यसपछि के गर्नु? रोयो करायो, तर सुनिदिने कसले, बुझिदिने कसले? कम्पनीले पैसा पाएपछि वास्ता गर्ने कुरै भएन, आफ्नो दुःख आफैसँग हो। यस्तै भयो दिक्तेल रूपाकोट हलेसी दर्शन यातायात प्रणालीका महासचिव देवान राईलाई पनि। काठमाडौँका यात्रुलाई खोटाङसम्म पुर्याउँथे, व्यापार राम्रै चलेको थियो। यही बीचमा उनले आयाम इन्टरकन्टिनेन्टल नामधारी कम्पनीको एउटा अफर सुने। जर्मनी मर्सिडिज ब्रान्डको इन्जिन भएको, सबै फिचर गतिलो भएको, 3 वर्ष वा 3 लाख किलोमिटरको वारेन्टी भएको गाडी। ओहो, सुन्दै गजब। यत्तिको गाडी किनियो भने त व्यवसाय पनि चम्किन्छ, पैसा पनि कमाइन्छ, अझ मूल्यमा पनि छुट छ रे। यति भएपछि उनले थप केही सोचेनन्। 41,50,000 पर्ने गाडीलाई 1 लाख छुट पाएर 40,50,000मा किने। तर गाडीमा त एक महिनापछि नै समस्या देखियो। गुड्दा गुड्दै इन्जिन बन्द हुने भइरह्यो, इन्जिनले पर्फर्मेन्स पनि दिएन। एक महिनामै समस्या आएपछि गाडी साटिदिन आग्रह गरे, तर वारेन्टी छ, कम्पनीले बनाइदिन्छ भनेर फर्काइयो। कम्पनीले गाडी त बनाइदियो, तर एक महिनापछि पनि उस्तै समस्या देखियो। त्यसपछि उनले गाडी कम्पनीकै जिम्मा लगाए। कम्पनीले फेरि गाडी बन्यो भनेर बोलायो, उनले गाडी लगे, तर गाडी फेरि अर्को महिना नै बिग्रियो। एक एक महिनामा गाडी बिग्रन थालेपछि उनले कम्पनीलाई पैसा नै फिर्ता मागे। गाडी बिग्रेको बिग्रै गरेपछि उनको व्यवहार पनि बिग्रियो। बैंकको ऋणले पिरोल्न थाल्यो। उनले पैसा फिर्ता पाऊँ भनेर अनुनय विनय गरे, तर उनका अनुसार कम्पनी अब धम्की दिन थाल्यो, जे सक्नुहुन्छ गर्नुहोस् भन्न थाल्यो। केही सिप नलागेपछि उनले उपभोक्ता अदालतमा कम्पनीले ठगी गरेको भन्दै मुद्दा हालेका छन्। उनी भन्छन्, फोर्स भन्दा खत्तम गाडी कुनै रहेनछ, ठाउँ ठाउँमा बिग्रिरहन्छ, गाडी चल्दा चल्दै कहिले इन्जिनमा कहिले कता समस्या देखिरहन्छ, बनाउन पनि गाडी महँगो छ। हदै भएपछि अहिले उनी सहितका व्यवसायीहरूले फोर्सले आफूलाई ठगी गरेको भन्दै पत्रकार सम्मेलन गरे र आफ्नो दुःख पोखे। यसरी
हामीले चारवटा फोर्स ल्याएका थियौँ। चारवटा फोर्स अहिलेसम्म आइपुग्दाखेरि कुनै फोर्स पनि को व्यवसायीले कमाएर खाएको र ब्याङ्कको ऋण सबै चुक्ता गर्न सकेको अहिलेसम्म अवस्था छैन।
जति चल्यो तपाईँको त्यो गाडीको सबैको चाहिँ के अरे मोडिफाई गरेर चलाउनु पर्यो। सबैभन्दा दुःख लाग्दो कुरो चाहिँ जति पनि अब बजारमा चलिराखेको गाडीहरू होला, त्यो चाहिँ मोडिफाई नगरेको कुनै पनि फोर्स गाडीहरू छैन। त्यही भएर यो I'm international कन्टिनेन्टलले जुन हिसाबले तपाईँको व्यवसायहरूलाई यो झुटो आश्वासन दिएर ठगिरहेको छ, यसको चाहिँ तत्काल सम्बन्धित निकायले यसलाई चाहिँ के अरे जाँचबुझ एउटा आयोग बनाएर नेपाल सरकारले नै यसलाई छानबिन गरेर यो पीडित व्यवसायीहरूलाई, जो कि अब यो गाडी लाइनमा चाहिँ तपाईँको यो घरखेत भन्छ, धेरैको घर खेत गइराखेको छ, ती घर खेत जानेहरूलाई यो जो I'm continental छ, यो यसले चाहिँ के अरे क्षतिपूर्ति चाहिँ के अरे दिनुपर्छ र यसलाई चाहिँ के अरे क्षतिपूर्ति दिलाउनुपर्छ।
पैसा त फिर्ता दिनै पर्यो, तर नीति निर्माण तहसम्म पनि एउटा इन्फ्लुएन्स गर्ने गरी यो मुभमेन्ट अगाडि बढोस्। म तपाईँहरूको पछाडि सधैँ रहनेछु।
I'm continental प्रणालीलाई चाहिँ हाम्रो नेपाल सरकारले जति सक्दो छानबिन गरेर जसरी हुन्छ यसको यो आवाजलाई सुनवाई गरेर यस्ता कम्पनीहरूलाई लुटतन्त्र मचाउने, यस्ता लुट धन्दा मचाउने कम्पनीलाई चाहिँ लाइसेन्स खारेज गरी तुरुन्त बन्द गर्नुपर्छ भन्ने मेरो माग छ।
यता कम्पनीको दाबी भने अर्कै छ। आयाम इन्टरकन्टिनेन्टलका सञ्चालक ध्रुव थापा चालकको लापरवाहीका कारण इन्जिन जाम भएर गाडी बिग्रिएको दाबी गर्छन्। बेलैमा सर्भिसिङ नगर्दा समस्या आएको थापाको दाबी छ। उनका अनुसार किनेपछि गाडी रिप्लेस हुँदैन, बन्छ मात्र, तर गाडी रिप्लेस गर्न भनेर आफूसँग बार्गेनिङ गरिएको आरोप उनको छ।
तर यता आफूलाई पीडित भन्दै पत्रकार सम्मेलन गरिरहेकाहरू भन्छन् कम्पनीबाट हामी ठगीमा पर्यौँ। कुरा कसको सही हो, कसको आरोप सही हो त्यो अदालतले निर्क्योल गर्ला, तर गाडी बिग्रिरहनु र पीडितले दाबी गरे जस्तै हुने हो भने त्यो ठगी भन्दा कम हुनै सक्दैन। हाम्रो भन्नु यति हो, पछि रोई कराई गर्नुभन्दा बेलैमा बुझेर मात्र गाडी किन्नुपर्छ। अहिले विभिन्न अफरका नाममा कमसल गाडी बेच्ने काम मेलाको नाम दिएर भइरहेको छ। आगो लाग्ने सम्भावना भएका किरा गाडीहरूलाई हिरा भनेर भिडाउने काम भइरहेको छ। अनि भन्सार विभागदेखि सरकारी निकायहरू हामीलाई केही थाहा छैन भनेर पन्छिरहेका छन्। यो विधि नै अल्पमतमा पर्ने देशमा तपाईँ हामी नै चनाखो हुनुको विकल्प छैन। र यति आजको स्ट्रेट फरवर्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
Straight Forward with Sudarshan Shrestha.